नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु र नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा कुल पितृहरू दाहिने हुन्, रक्षा गरून्, कल्याण गरून्, घरमा दुःख रोग भय भूत प्रेतको नाश गरून् र सदा तपाईँको वंशको वृद्धि गरून् र दुर्गा माता दाहिने हुन्, चन्द्रमा दाहिने हुन्। म आज 2082 सालको यो विशेष गरेर गुरुको गोचर, गुरुले राशि परिवर्तन गर्दै गर्दा विशेष गरेर वृष राशिका व्यक्तित्वहरूका लागि आउनेवाला समय कस्तो रहेको छ, लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, दुर्भाग्य, भाग्य, सफलता, असफलताहरू, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, घर, गाडी, जग्गा, जमिन, प्रेम, विवाह, सन्तान, देश विदेश, आफन्तप्रतिको तपाईँको लागि लिएर समग्रमा जस्ताका तस्तै भविष्यवाणी हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। र पहिलो पटक हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हो भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन, लाइक गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति प्रगतिको म विशेष गरेर माता भगवतीको चरणमा नमन गर्दै हजुरहरूको लागि प्रार्थना गर्दै अगाडि बढ्दैछु र यहाँहरूको लागि आउनेवाला समय, आउनेवाला भविष्य, गुरुको कृपा कस्तो रहन्छ वृष राशिका लागि, यसका बारेमा चर्चा गर्नेछौँ। देवगुरु बृहस्पति गुरु ग्रहमा सबभन्दा शुभ ग्रह मानिन्छ। देवगुरु अस्त भएको बेलामा कुनै पनि विवाह, व्रतबन्ध, शुभ कार्यहरू गर्नु मिल्दैन र हाल अहिले 2080 81 जुन 81 साल जो थियो त्यो गुरु वृष राशि नीच राशि दैत्य गुरुको घरमा हुनुहुन्थ्यो। अब मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ जेठ महिनाको 1 गतेबाट, जसका कारणले गर्दा एउटा राशिमा 13 महिनासम्म देवगुरु बस्नुहुन्छ र कर्कट राशिमा उच्च मानिन्छ भने गुरुलाई मकर राशिमा नीच मान्ने गरिन्छ। र अब मिथुन राशिमा प्रवेश गर्दै गर्दा 2082 सालमा तपाईँको लागि गुरुले कस्तो कस्तो फलको प्राप्ति गराउँदै हुनुहुन्छ वृष राशिलाई जस्ताको तस्तै भविष्यवाणी मैले हजुरहरूको माझमा राख्न उपस्थित भएको छु। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, अनलाइन या सुख सुविधाहरू तपाईँले लिनु छ, विवाह, व्रतबन्ध, तन्त्र मन्त्र यन्त्र साधना देख्नु र लिएर कुनै पनि चिजको तपाईँले यदि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, कल्याण होस्, 2082 साल सुख शान्ति समृद्धिसँग बितोस्। आउनुहोस् जस्ताको तस्तै भविष्यवाणी 2082 साल। देवगुरु बृहस्पति तपाईँको 8औं र तपाईँको लागि 11औं घरको स्वामी र प्रतिनिधि धनु र मीन राशिको स्वामी हुनुहुन्छ भने 2082 सालमा देवगुरु बृहस्पति तपाईँको लागि द्वितीय भावमा मिथुन राशिमा वृष राशिको लागि प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले दोस्रो घरमा प्रवेश गर्दाखेरि देवगुरु बृहस्पतिका कृपाले वृष राशिका व्यक्तित्वहरूलाई बोलीमा तीव्रता हुनेछ, वाणीद्वारा बोलेर खान सकिन्छ र विभिन्न मानिसलाई बोली र वाणीद्वारा प्रभावित पार्न सक्ने, आकर्षित पार्न सक्ने योगहरू बनेको छ। यसका कारणले गर्दा आउँदै गरेको समयमा जति पनि श्रद्धालु भक्तजनहरू, गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू समग्रमा जति पनि क्षेत्रमा जोडिनु भएको छ उहाँहरूको लागि यो गुरुले तपाईँको लागि विभिन्न मानिसहरूसँग सल्लाह सुझावको अनुसरण गर्दै तपाईँको पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धि प्रदान गर्नुहुनेछ भने आफन्त, कुटुम्ब, परिवारमा सकारात्मक वृद्धिको तपाईँलाई सुख गराउनुहुनेछ, जसको कारणले सोच्दै नसोचेको राम्रो राम्रो प्रतिफल परिणाम आफन्तप्रतिको आउनेछ। र पैसा बचत गर्नमा अलिकति तपाईँले विचार गर्नुपर्छ, कहीँ गएर पैसा फस्न सक्ने सम्भावनाहरू गुरुको कारणले हुन सक्छन्। बचत गर्नमा नकमाउने होइन, मजाले कमाउन सक्नुहुन्छ हजुरहरूले। गुप्त धनको पैतृक सम्पत्तिको पनि योग छ। लटरी, जुवा, तासबाट लाभ हुन सक्छ। यद्यपि तपाईँ आफ्नो आम्दानीको केही भागहरू बचत गर्नमा सक्षम र यदि सफल हुनुभयो भने त्यो पैसा केही तपाईँको 1% 2% चाहिँ कुनै दुखी गरिबहरू देवलाई मठ मन्दिरमा यदि दान पनि गर्नुहुन्छ भने अझै हजुरहरूको लागि जीवनमा अझै उन्नति, प्रगति, सफलताहरू प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिको दृष्टि छैटौँ, आठौँ, दशौँ घरमा पूर्ण रूपमा रहनेछ, जसले पुर्खाको व्यापार व्यवसायलाई पनि तपाईँको हजुरबा हजुरआमाले चलाएको व्यापारहरू, बाउले गरेको व्यापार व्यवसायहरूलाई अझै विकासको क्षेत्रमा बढाउन सकिने, विकास गर्न सकिने, उन्नति गर्न सक्ने, प्रगति गर्न सक्ने अत्यन्तै दुर्लभ राजयोगको निर्माण देवगुरु बृहस्पतिले द्वितीय भावमा रहेर गर्नुभएको छ। यदि वृष राशिलाई हेर्ने हो भने वृष राशिलाई शुभ सङ्केत छ। पारिवारिक व्यापार व्यवसाय तपाईँका जीवनमा वृद्धि अवसरहरू पाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार व्यवसाय धेरै पैसा कमाउने अवसरहरू छन्। धार्मिक गतिविधिबाट तपाईँ सामेल हुन सक्नुहुन्छ। ससुराल पक्षबाट सम्बन्धमा सुधार हुनेछ। तपाईँले विभिन्न आर्थिक उन्नतिहरू, प्रगतिहरू, तपाईँको अन्य लाभहरू, अनेक प्रकारको सुख सुविधाहरू तपाईँको जीवनमा प्राप्ति हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ, जसका कारणले गर्दा आउनेवाला समयमा हजुरहरूको लागि गुरुको अमृत सम्मानको दृष्टि रहेको छ। यसै गरी 2082 सालमा गुरुको कृपाले वृष राशिका व्यक्तित्वहरूलाई विरोधीहरूको सामना चाहिँ गर्नुपर्छ। शत्रुहरू, षड्यन्त्र रच्नेहरू, तपाईँको प्रगतिहरू देखेर जल्नेहरू धेरै हुनेछन् र तपाईँले सामना उस्तै परे गर्नुपर्ने हुन्छ है। विरोधीहरूको कुनै पनि समस्याको सामना गर्नुहुने देखिन्छ, तर फेरि पनि तपाईँको विजय निश्चित छ र अझ बाणीले गर्दाखेरि शत्रुको पनि आफै शत्रु पनि मित्रतामा परिवर्तन हुन सक्छन् भनेर मुख्य रूपमा देखिन्छ। 2082 साल असोजमा कर्कट राशिमा गुरुको उच्च राशिमा प्रवेश हुनेछ। झनै अमृत सम्मानको वर्षा हुनेछ। पराक्रम भावमा गएर तपाईँको धर्मसँग दिव्य दर्शनहरू, देवलाय मठ मन्दिरहरू, अनेक प्रकारको ज्ञान आर्जन गर्ने अवसर पाउन सक्नुहुन्छ। यसले साथसाथै तपाईँको यो गर्नुका साथसाथै सदस्यबाट समर्थन, प्रेमको सिर्जना हुनेछ र यो काममा पनि तपाईँको अवस्था अत्यन्त उत्तम रहनेछ। र पुस महिनामा गएर गुरु तपाईँको लागि फेरि वक्री मार्गी रहँदाखेरि, अस्त रहँदाखेरि केही काममा असफलताहरू, बाधाहरू र अवरोधहरू र असन्तुलन जीवनको निर्माण हुन सक्छ। त्यस कारणले साथै धन जम्मा गर्नमा कठिनाइ हुन सक्छ र धनको विषयमा तपाईँले होसियार हुनुपर्छ। र कसैको कसैको जन्म घरमा हुने, विवाहको लागि या कुनै शुभ कार्यका लागि पनि तपाईँको यो विशेष हुन सक्छ। र बिहिबारको दिनमा तपाईँले यदि पिपलको रुखमा नछोइकन जल अर्पण गरिदिनु भयो भने, जल चढाउनु भयो, परिक्रमा गर्नुभयो, ओम ब्रह्म बृहस्पति नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने अत्याधिक राम्रो राम्रो प्रतिफल, शुभ फलहरू जीवनमा आर्जन गर्नुहुनेछ। गुरुको कृपाले तपाईँको भाग्य चम्कन्छ भनेर देखिएको छ। किनकि वृष राशिलाई देवगुरु बृहस्पति तपाईँको द्वितीय भावमा प्रवेश गर्दा तपाईँको राशिबाट निस्केर यो महत्त्वपूर्ण एउटा जो सोच्दै नसोचेको रहस्यमय घटना हुनेछ तपाईँको लागि र शुभ साबित हुनेछ। ठुलो लाभदायक योगहरू बनेको छ। 2082 सालबाट देवगुरु बृहस्पतिले धन, बोली, बाणी, बचत, सेभिङ, आफन्त, कुटुम्ब, परिवार, घर आदि आफन्त आगमनको क्षेत्रलाई चाहिँ अचानक आर्थिक लाभका अवसरहरू धेरै प्रदान गरिदिनुहुनेछ। घर परिवारमा धेरैजनाले धन सम्पत्ति कमाउने अवसरहरू प्रदान गर्नुहुनेछ र तपाईँको लागि नयाँ नयाँ अवसरहरू आउनेछन्। समयलाई चिन्नु पर्यो, समयको सदुपयोग गर्नु पर्यो। आर्थिक क्षेत्र उन्नति प्रगति बलियो हुनेछ। तपाईँको कार्यस्थलमा राम्रा राम्रा अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। आगामी वर्षले रोजगारी पाएकाहरूका लागि धेरै नयाँ नयाँ प्रस्तावहरू ल्याउनेछ। नयाँ नयाँ योजनाहरू वर्षभरि नै सफल हुनेछन् र ठुलो समस्याबाट हजुरहरूको एउटा सफल र लाभहरू पाउनमा शुभ सङ्केत गुरुले प्रदान गर्नुभएको छ। आउनेवाला समयमा देवगुरु बृहस्पतिको कारणले गर्दाखेरि वृष राशिका व्यक्तित्वहरूलाई यो समय देवगुरु बृहस्पतिको तपाईँको लागि पूर्ण लाभ, उन्नति र प्रगतिहरू साक्षात् तपाईँका जातक जातिकाहरूलाई दोस्रो घरमा प्रवेश गर्दा तपाईँको लागि अत्यन्त पारिवारिक, आफन्त, छरछिमेकी, कुटुम्बमा राम्रै प्रतिफल र परिणाम हुन्छ भने नकारात्मक प्रभावको कुरा गर्दा पैसाको कुरालाई लिएर अलिकति विचार गर्नुहोला। पैसाको धेरै खर्च गर्ने कार्यहरू नगर्नुहोला, किनकि साक्षात् देवगुरु बृहस्पति अत्यन्त शुभ ग्रह हुनुहुन्छ। यो समयमा गुरुको कृपाले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृष राशिका व्यक्तित्वहरूलाई दोस्रो घरमा प्रवेश गर्दा बाणी, परिवार, धन, आर्थिक अवसरहरू बृहस्पतिको कृपाले गर्दा आर्थिक उन्नति सुधार पनि हुन्छ, नहुने होइन। अलिकति खर्चमा कन्ट्रोल रोक लगाउनुहोला। कार्यस्थलमा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ। वार्तालाप लाभकारी, तपाईँको खुसी जीवनमा, पारिवारिक जीवनमा अझै रमाइलो तपाईँका शुभ घटनाहरू हुनेछन्, जसका कारणले वित्तीय क्षेत्र, आर्थिक क्षेत्रहरू, धनको विषयहरूमा चमत्कार भएर तपाईँको लागि सोच्दै नसोचेका लाभहरू प्राप्ति र तपाईँको सुख शान्ति समृद्धिको वृद्धिहरू प्राप्त भइरहनेछ। यसका कारणले गर्दा हरेक क्षेत्रमा सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ र साथमा यात्राको योगहरू, यात्रासँग सम्बन्धित दाजुभाइ दिदीबहिनीसँग सम्बन्धित मामिलामा तपाईँको प्रमुख भूमिका रहनेछ। विभिन्न सामाजिक र सार्वजनिक क्षेत्रहरूमा तपाईँको लागि शुभ फलको प्राप्ति पनि तपाईँलाई हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ। आँटे ताकेका कामहरू र कर्महरू छनौट तपाईँका लागि राम्रो भएर जान सक्छ। खुसीहरू, सुखहरू, सुख शान्तिहरू पारिवारिक जीवनमा सम्बन्धित तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ। वृष राशिका व्यक्तित्वहरूलाई उच्च शिक्षा, आध्यात्मिकता, लामो दूरीको यात्रा जसका प्रभावले ज्ञान, आध्यात्मिक विकासको योगहरू, यात्रा तपाईँको लागि नयाँ नयाँ अवसरहरू र प्रदर्शन र प्रेरित तपाईँको लागि महसुस गराउने र कानुनी विषयहरू सम्बन्धित मामिलामा विजय प्राप्ति गराउने उच्च व्यक्तिको सल्लाह सुझावहरू वृष राशिलाई फलको प्रदान गर्नुहुने। यो ग्रहले गर्दाखेरि गुरुको कृपा अत्यन्तै शुभ रहेको छ, जसका कारणले आउनेवाला समयमा वृष राशिका व्यक्तित्वहरूलाई पारिवारिक, आफन्त, छर छिमेकी जति पनि क्षेत्रमा हेर्ने हो भने यो समग्रमा तपाईको लागि अत्यन्त शुभ र शुभ फल रहेको छ। यसमा चाहिँ तपाईको अनुमान लगाउनै नसकिने यस्ता गतिविधिहरू, यस्ता शुभ फलहरूको योगहरू देखिएका कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला वृष राशिलाई र पैसा खर्च गर्नबाट जोगिनुहोला। राधे राधे। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या तपाईले कुनै सल्लाह सुझावहरू हामीसँग लिन चाहनुहुन्छ, तपाईको ग्रह शान्ति अनलाइन आदि गराउन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अहिलेको लागि यति नै। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, कल्याण।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।